Hello guys, welcome back to my channel. साथीहरू, मैले आज यहाँहरूलाई अब चेस गेम कसरी खेल्ने भनेर सिकाउन गइरहेको छु नेपालीमा। एकदमै लामो भए पनि इन्फर्मेटिभ छ, भिडियो स्किप गरेर नहेर्नुहोला। सबैभन्दा पहिला यो अगाडिपट्टि जुन यो लाइन छ, यो लाइन हुन् यिनीहरू प्यादा, यिनीहरूलाई पिउसा पनि भनिन्छ। अब यिनीहरू कसरी चल्छ र कसरी खान्छ दुईटा कुरा थाहा पाउनुपर्छ। यिनीहरू सुरुमा दुई स्टेप चल्छ, त्यसभन्दा पछि एक स्टेप मात्रै जान्छ र खाँदाखेरि यिनीहरूले छट्के परेर खान्छन्। यिनीहरूले छट्के परेर खान्छन् खाँदाखेरि। जस्तै मानिलिउँ मैले दुई स्टेप चलेँ, अब उताको कम्प्युटरले दुई स्टेप चलिदिन्छ। फेरि मैले यसलाई दुई स्टेप चलेँ भने अब उतातिरको कम्प्युटरले दुई स्टेप चल्यो। फेरि म अब हेर्नु साथीहरू है, अब यसरी दुई स्टेप चल्यो भने अब उसले कि त खान्छ, उसले खान्छ, नत्र मैले के गर्छु, अब हेर्नुहोस् त, जाँदाखेरि एक स्टेप अगाडि जान्छ है, जाँदाखेरि एक स्टेप अगाडि जान्छ। अब खाँदाखेरि यसले छट्के खाने भयो, यसरी यसरी खाने भयो छट्के। हेर्नुहोस् त, अब मैले खाएँ भने छट्के खाएँ है। हो, यसरी हामीले छट्के खान सहयोग गर्छ साथीहरू। फेरि म पुरानै स्थितिमा, त्यो त भयो प्यादाहरूको। अब पछाडिपट्टिका हामीले चिन्नु एकदमै आवश्यक छ। यो हात्ती हो, घोडा हो, ऊँट हो, राजा हो र यो मन्त्री हो। दुईटा हात्ती हुन्छ, दुईटा घोडा हुन्छ, दुईटा ऊँट हुन्छ, एउटा राजा र एउटा मन्त्री हुन्छ। अब यिनीहरू चल्छ कसरी, खान्छ कसरी, म त्यो देखाउन गइरहेको छु साथीहरू। सबैभन्दा पहिला कुरा गरौँ हात्ती। यो हात्ती सिधै खाली भयो भने जति स्टेप पनि अगाडि चल्छ, सिधा चल्छ र यसरी यता पनि यसले चल्छ। चल्न पनि सिधा चल्छ, खान पनि यसले यसरी सिधा खान्छ साथीहरू, यसरी सिधा खान्छ, यसले दायाँ बायाँ गरेर खाँदैन। जस्तै म यहाँहरूलाई उदाहरणको लागि अब एकछिन हात्तीलाई अगाडि लगेर खाएको देखाउन गइरहेको छु। ल साथीहरू हेर्नुहोस्, अब हात्तीको बाटो यतातिर पुरै खाली भइसकेको छ। हेर्नुहोस् त, यसले जति स्टेप पनि आफ्नो अगाडि स्ट्रेट खान्छ। अब मैले यहाँ लगेर गयो भने अब यसले खायो है, हात्तीले यसरी खान मिल्छ। अब यो मेरो हात्तीले दायाँ यता पनि जान पाउँदैन। ल हेर्नुहोस् त, यता आफ्नै छ, अब यसले छट्के खान मिल्दैन, यसले खान्छ कहाँ, अब अगाडि खान्छ। हेर्नुहोस् त, अगाडि खायो। हो, यसरी हात्तीले चल्दा सिधा चल्छ, खान पनि सिधा खान्छ, तर छेकबार दायाँ बायाँ केही पनि हुनु भएन आफ्नो है। साथीहरू, अब त्यसभन्दा पछि घोडाको अवस्था छ। घोडा याल आकारमा चल्छ। याल आकार भनेको हेर्नुहोस् त, याल आकार यतापट्टि पनि याल आकार हेर्नुहोस् त, यहाँ दुई यता जाने, दुई यता जाने है। यसले चाहिँ याल आकार खान्छ। यसले याल आकारमा केही छ भने अब खान्छ। जस्तै उदाहरणको लागि यहाँ म देखाउँछु, मेरो घोडा अब अगाडि जान्छ। अब हेर्नुहोस्, मेरो घोडाले खाने भनेको याल आकार, याल आकार भनेको यसको याल आकार यहाँको खान्छ, यसको याल आकार यहाँको खान्छ, याल आकार यहाँ खान्छ, याल आकार यहाँ खान्छ, याल आकार यहाँ खान्छ। हेर्नुहोस् है, यसले खाने याल आकार यहाँ खान्छ, याल आकार यहाँ खान्छ, याल आकार यहाँ खान्छ है। अनि ल यति ठाउँमा याल आकारले खाँदो रहेछ। हेर्नुहोस् त, अब म तपाईँहरूलाई ढिला नगरी म यसलाई अब यहाँ आफै देखाउन गइरहेको छु। ल हेर्नुहोस् कति खाँदो रहेछ। ल हेर्नुहोस् त, यहाँ आफ्नो भएको हुनाले मैले तपाईँहरूलाई यहाँ देखाएको थिएँ, यहाँ आफ्नो छ।
यहाँ आफ्नो छ, यहाँ आफ्नो छैन, खाली छ, यहाँ आफ्नो छ, यहाँ आफ्नो छ, यहाँ खाली छ, यहाँ आउन सक्छ, यहाँ आफ्नो छ, यहाँ आफ्नो छ। ल यही ठाउँमा यो जाँदो रहेछ। हेर्नुहोस् त, अब यहाँ खाली, यहाँ जान्छ, यहाँ जान्छ, यहाँ जान्छ, यो यालाकारमा जान्छ। अब हेर्नुहोस् त, मैले यहाँ लगेँ, यहाँ लगेँ भने अब मेरो घोडाले खाने यालाकार हेर्नुहोस् है, यालाकार खान्छ कहाँ अब भन्नुहोस् त? यहाँदेखि यहाँ खान्छ, यताबाट आएर यहाँ खान्छ, यताबाट आएर यहाँ खान्छ, यताबाट आएर यहाँ खान्छ, यताबाट यता गएर यहाँ खान्छ, मेरो घोडाले यहाँ खान्छ है। ल हेर्नुहोस् त, यति ठाउँमा खाँदो रहेछ। ल एकपटक हेरौँ है त, कहाँ कहाँ खाँदो रहेछ। ए यसरी घोडाले याल आकारमा खान्छ है त साथीहरू। अब पालो छ त्यसै गरी ऊँटको। अब यो ऊँट चल्दा पनि छट्के चल्छ, खाँदा पनि छट्के खान्छ साथीहरू, तर आफ्नोले अगाडि बाटो छेकेको हुनु भएन। जस्तै उदाहरणको लागि ल हेर्नुहोस् है त, अब मैले ऊँटलाई यसरी प्रेस गरेँ भने मेरो ऊँट यसरी यो साइडतिर पनि जान्छ, यो साइड पनि जान्छ। तर यदि मैले यो साइड लगेर यहाँ राखेँ भने उतातिरको ऊँटले यसलाई के गरिदिन्छ, मेरोलाई खाइदिन्छ। किनभने मेरो ऊँटको पछाडि ब्याक सपोर्ट केही पनि छैन। त्यही भएर साथीहरू ब्याक सपोर्टमा खेल्ने गेम हो यो। मैले तपाईहरूलाई आज बिगिनिङ स्टेजमा सिकाइरहेको छु। मैले यो खेलेर देखाउनको लागि मैले तपाईहरूले अर्को सेकेन्ड पार्ट हेर्नुपर्ने हुन्छ। मैले पुरा फुल भिडियो बनाएर फेरि पनि यसै च्यानल मार्फत राख्नेछु साथीहरू। मैले आज यहाँहरूलाई चेस कसरी खेल्ने भनेर मात्रै, कुन कुन गोटी कुन स्टेपमा चल्छ भनेर देखाउन गइरहेको मात्रै छु। अब त्यसै गरी पालो छ राजाको। यो राजा चाहिँ यसले आफ्नो वरिपरि एक स्टेप मात्रै चल्दछ, खान पनि एक स्टेप खान्छ, चल्न पनि एक स्टेप चल्छ। बुझ्नुभयो त? यसले आफ्नो वरिपरि छ भने एक स्टेप मात्रै खान पनि एक स्टेप, चल्न पनि एक स्टेप। ल हेर्नुहोस् त, यता केही छ भने आफ्नो नभएर अर्कोको अपोजिसन साइडको छ भने उसले यहाँको पनि खान्छ, ऊ यहाँबाट यता पनि जान मिल्छ, अनि यता गएर यता पनि खान मिल्छ, जान पनि मिल्छ, यता खान पनि मिल्छ, जान पनि मिल्छ, यता खान पनि मिल्छ, जान पनि मिल्छ। त्यसै गरी डाउनवर्ड साइडमा खान पनि मिल्छ, जान पनि मिल्छ, यता पनि जान पनि मिल्छ, खान पनि मिल्छ। त्यही भएर यसको काम आफू यहाँ छ भने यसको वरिपरि भएको यसले टच गरेको जुन क्षेत्र छ त्यो क्षेत्रमा जान र खान मिल्छ। जस्तै सपोज मानिलिउँ यो राजा हो भने राजाले यहाँ यहाँ यसरी चारैतिर एक स्टेप मात्रै जान मिल्छ, खान मिल्छ है त। अब अन्तिममा छ मन्त्री। एकदमै यो भनेको फरवार्ड हो, यसले चाहिँ चारैतिर, जस्तै उदाहरणको लागि म मन्त्रीलाई बिचमा लगेर जान्छु, हेर्नुहोस् है त। ल हेर्नुहोस् त, मैले अब मन्त्रीलाई लगेर जान्छु। मन्त्री, ल मैले चाहिँ अहिले मन्त्रीको बाटो दुईटातिर देखेको छु, हेर्नुहोस् त, एउटा यता एउटा यता। के दुईटातिर मात्रै चल्छ त? दुईटा मात्रै चल्दैन। किन? यसको अगाडिको भाग, यताको भाग, यताको भाग, पछाडिको भाग पुरै के छ? ब्लक छ। त्यही भएर यो चाहिँ अहिले दुईटा बाटोतिर मात्रै जान्छ। ल अब मैले यसलाई अगाडि सारी हेर्छु। यदि अब मेरो मन्त्री त्यहाँ पुगिसक्यो भने मन्त्रीको चारैतिर बाटो खुल्ला हुन्छ। अब हेर्नुहोस् त, अब मन्त्रीले चाहिँ चारैतिर यता पनि एक स्टेप होइन, यो खाली छ भने जति स्टेप पनि यता जान सक्छ, यता पनि जति स्थान पनि जान सक्छ, यता पनि जति स्थान पनि जान सक्छ, यता पनि जति स्थान पनि जान सक्छ, यता पनि जति स्थानसम्म पनि जान सक्छ, यता पनि जति स्थान, मुनि पनि जति स्थान, यता छड्के पनि हो। अब राजा चलेको जस्तै राजा एक स्टेप मात्रै आफ्नो वरिपरि चल्थ्यो भने अब मन्त्री चाहिँ जति स्थान पनि चल्न सक्छ, तर त्यसको लागि अगाडि बाटो खाली हुनु पर्यो। मेरो मतलब मन्त्री यहाँ छ भने यो मन्त्रीले चाहिँ घोडालाई खान मिल्दैन, किन? उसले सबैभन्दा पहिला खान मिल्ने यसलाई हो। यो चल्न छड्के पनि चल्छ, यस्तो पनि चल्छ, खाना पनि खान्छ त्यस्तो, यो जस्तो चले पनि त्यस्तै खान मिल्छ। यसले चाहिँ अगाडि बाटो सुरुमा यो पर्छ, यो पिउसोलाई खान्छ अनि मात्रै घोडालाई खान मिल्छ। तर हाम्रो ब्याकवर्डमा डिफेन्स हुनु पर्यो, यदि भएन भने साथीहरू हाम्रो मन्त्री उड्न सक्छ। हो साथीहरू, यहाँहरूलाई मैले आज यो चेस गेम कसरी खेल्ने भनेर मैले आज यहाँहरूलाई सिकाएँ। मैले सबैभन्दा पहिला चिनाउनु काम गरेँ। त्यसको लागि सबैभन्दा पहिला यहाँहरूले के बुझ्नु पर्यो भने यति पछि मैले यहाँहरूलाई एकदमै सबैभन्दा पहिला तपाईँहरूले कति कति गोटी हुन्छ हेर्नुहोस् त। अगाडिपट्टि एक पिउसा कतिवटा हुन्छन्, 1 2 3 4 5 6 7 8वटा अगाडिका म्यादी प्रहरीहरू हुन् यिनीहरू। यिनीहरूले पछाडिपट्टिका मन्त्री, घोडा, हात्ती, ऊँटदेखि लिएर राजासम्मको चाहिँ सुरक्षा गर्ने काम गर्दछन्। बिचरा यिनीहरूले पहिला ज्यान गुमाउनु पर्दछ अनि मात्रै पछाडिको यिनीहरूको चाहिँ अरूको पालो आउँछ। साथीहरू, तपाईँहरूले सबैभन्दा आज इनिसियल पोजिसनमा चाहिँ चेसका गोटीहरू चिन्ने काम र चल्ने स्टेपको बारेमा मैले सिकाएको छु। मैले भोलि अर्को भिडियो यसैसँग सम्बन्धित रहेर अब कसरी खेल्ने भनेर मैले यहाँहरूलाई भोलि देखाउन जानेछु। त्यसको लागि तपाईँहरूले चेसको एपिसोड 2 हेर्न नबिर्सनुहोला। त्यसको लागि कृपया मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक एन्ड कमेन्ट गरिदिनु होला। किनभने मैले यहाँहरूको सल्लाह सुझाव बमोजिम यस्ता यस्तै किसिमका इन्फर्मेटिभ भिडियोहरू ल्याउने गर्दछु। साथसाथै मेरो युट्युब च्यानल लगायत मेरो फेसबुक पेज लोकेन्द्र बहादुर थापा तथा सुदूर टिभी एचडीबाट पनि यहाँहरूले मलाई फलो गर्न सक्नुहुनेछ। यस्तै किसिमका इन्फर्मेटिभ भिडियोहरू ल्याएर आउने गर्दछु। Thank you so much for the watching this video.